फेरि तपाईँको दुश्मन हामी त्यस्तो हुन्छ नगर प्रमुखज्यू। त्यसैले गर्दा फेरि पनि भन्छु, जनजाति र दलित शब्दप्रतिको जुन तपाईँले चाहिँ जो गर्न खोज्दै हुनुहुन्छ नगर कार्यपालिकाबाट, त्यो एजेन्डालाई हटाइदिनको निम्ति म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र कार्यपालिकाका सदस्यहरू, वडा अध्यक्षज्यूहरूको पनि कुराहरूलाई सुन्नुहोस्, सुझाव लिनुहोस्, मन परेको लिनुहोस्, मन नपरेको नलिनुहोस्।
अब त्यहाँ आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूका छिर्के हान्ने काम भइरहेको छ, पेलपाल जेलजाल ठेलठाल गर्ने काम भइरहेको छ, निरन्तर अवरोध गर्ने र उहाँलाई काम गर्न डेक चल्न पनि नदिने।
यतिखेर हामी सामाखुसी रोदुङ क्याफेमा छौँ। यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ विभिन्न विषयका जानकार युवा नेता पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्कार हजुर।
Thank you so much, धन्यवाद।
तपाईँ विभिन्न विषयमा बोलिरहनु भएको छ, निरन्तर बोलिरहनु भएको छ। अहिले मात्रै धरानमा केही समय अगाडिदेखि कार्यपालिका बैठक बस्न रोकिरहेका थियो। हर्क साम्पाङज्यूको माग आदिवासी जनजाति दलित भनेको चाहिँ के हो, यो शब्द चाहिँ खारेज गरौँ धरान उपमहानगरपालिकामा भन्दाखेरि उपमेयरज्यूले चाहिँ भन्नुभएको छ। फेरि त्यही कोटादेखि चाहिँ हाम्रो यहाँ उपमहानगरपालिकाका सदस्यहरू हुनुहुन्छ पनि भन्नुभयो। यस विषयलाई चाहिँ तपाईँको बुझाइमा के भन्नुहुन्छ?
अब विकास र समृद्धिको निम्ति तडपिएर लागेका धरानको र देशको समृद्धि र विकास हुनुपर्छ, राष्ट्रियता जोगिनुपर्छ भनेर मरिमेटेर लाग्नुभएका आदरणीय विकासवादी धरानी मेयर हर्क साम्पाङज्यूले एकदमै फिलोसोफिकल ब्रोडर सेन्समा हामी सबै नेपाली हौँ, त्यसमा पनि धरानवासीहरू देशभक्त छन् र विकासको निम्ति कुनै जातीय साम्प्रदायिक भावना अथवा अन्य खालका भावनाहरूलाई इग्नोर गर्दा पनि हुन्छ भन्ने तहबाट गहिरो फिलोसोफिकल व्याख्या गर्दा यसमा क्रान्तिकारीपन देखियो। जस्तो संविधानका कुरा गर्ने हो भने हाम्रो अहिलेको मौजुदा संविधानले इन्स्योर गरेको स्थानीय सरकारको सवालमा पनि अथवा केन्द्रमा पनि अथवा प्रदेशको सवालमा पनि अब समावेशी प्रजातन्त्र अन्तर्गत विभिन्न कोटाहरू छुट्याइएको छ। यो कोटाले विकास हुन्छ त? विकास त मेरिटको आधारमा हुन्छ, विकास त कामको आधारमा हुन्छ। समावेशी कोटा गरेर काम चाहिँ छैन, अनि यसको के काले काले मिलेर भाले खाउँ, मिलिजुली खाउँ भन्ने टाइपको यो अनर्थ नगरौँ भनेर उहाँले भविष्यको लागि सन्देश दिएको हो। अब यही विषयलाई लिएर कार्यपालिकामा लफडा हो। अब त्यहाँ आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूका छिर्के हान्ने काम भइरहेको छ, पेलपाल जेलजाल ठेलठाल गर्ने काम भइरहेको छ, निरन्तर अवरोध गर्ने र उहाँलाई काम गर्न डेक चल्न पनि नदिने जुन खालको अहिले त्यहाँ परिवेश देखिएको छ। म आदरणीय उपमेयर साहबलाई भन्न चाहन्छु, तपाईँ यदि विकास र समृद्धिको लागि मरिमेटेर लाग्ने हो भने हर्क साम्पाङज्यूसँग हातपालो गर्नुहोस्। कार्यपालिका बैठकलाई स्थगित गरेर भाँडेर त्यसको प्रतिफल जनतामा जान नदिने। कार्यपालिका नबसिसकेपछि बजेटको बारेमा छलफल हुँदैन, विकासको बारेमा छलफल हुँदैन, योजना बन्दैन, अनि कसरी जनतालाई विकास हुन्छ? उहाँहरू त के चाहनुहुन्छ भने यसै गरी भाँडभैलो गर्ने, काम हुन नदिने र असफलताको दोष हर्क साम्पाङज्यूलाई दिने। तर हर्क साम्पाङज्यूलाई यो मन्जुर छैन, किनभने उहाँले सोल्युसनको बाटो पनि खोजिसक्नु भएको छ। कुरा यही हो।
यो आदिवासी जनजाति दलित भन्ने चाहिँ के लाग्छ तपाईँलाई, यो के हो, कहिलेदेखि नेपालमा सुरुवात गरिएको थियो पुण्य सर?
होइन, अब एउटा त के छ भने आदिवासी, जनजाति, दलित, महिला, सीमान्तकृत, अल्पसङ्ख्यक, मुस्लिम, मधेसी होइन सबै समावेश गर्ने एउटा इन्द्रेणीमय प्रजातन्त्र, democracy, inclusive democracy, collective democracy भनेर हामीले यसलाई बुझेका छौँ। तर यहाँनिर यसको सही सदुपयोग गर्ने अर्थमा होइन कि कोटा माग्ने र खाने र भागभन्डामा काले काले मिलेर भाले खाने टाइपको कन्सपिरेसी थ्योरी लागू गर्न खोजिसकेपछि त्यसको चाल पाउनुभयो हर्क साम्पाङज्यूले। अब हेर्नुहोस् है, जसलाई जातीयताको चर्को आरोप लागेको छ हर्क साम्पाङज्यूलाई, राईवाद लगाउन खोज्यो, राई लिम्बू किराँतीहरूको मात्रै कुरा गर्न खोजिरहेछ, अन्य जाति भाषा वर्ण लिङ्गलाई बाल गन्दैन भन्ने टाइपले जसरी उहाँका विरोधीहरूले घोक्रो सुक्ने गरी कराएका छन्, त्यसको एक मात्र करारी जवाब अरू कहीँ जानै पर्दैन। उहाँको यही अभिव्यक्ति हो कि आइन्दा हामी नेपाली भनौँ, हामीले विकासमा जोड दिउँ, किन यो आदिवासी जनजाति दलित आदि इत्यादि भनेर खान्ते पिन्ते काम गर्ने, भागभन्डा भाग शान्ति जय नेपाल गर्ने भन्ने उहाँको यो भनाइलाई म सोह्रै आना समर्थन गर्छु। र वास्तवमा भन्ने हो भने हाम्रो संविधानले चाहिँ अब आदिवासीको पनि परिभाषा गरेको छ, भूमिपुत्रहरू, जो लाखौँ वर्षदेखि सृष्टिको उत्पत्तिदेखि नै त्यो माटोसँग सम्बन्ध राखेर हुर्किए, त्यही थापथलोमा रमाए, तिनीहरूलाई आदिवासी भनिन्छ। अमेरिकाको आदिवासी रेड इन्डियनहरू हुन्, नेपालका पनि आदिवासीहरू छन् होइन, छौँ। यो हिसाबले आदिवासी भन्नाले आदि भनेको पुरानो, बासी भनेको बासिन्दा। अब जनजाति भनेको वास्तवमा अब मूलवासी भन्दा पनि भयो, जे भन्दा पनि भयो, अब अलिकति थेप्चो नाक गरेको, चिम्सो आँखा गरेकोलाई जनजाति भनिदिने चलन छ। हाम्रो राष्ट्रिय गानको रचनाकार व्याकुल माइलाले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली भन्ने गीतमा पनि एउटा समावेशी प्रजातन्त्रको इन्द्रेणीमय माला गीतैमा उन्नु भएको छ। बहुत सुन्दर छ यो।
एउटा
अनि अब आदिवासी जनजाति दलित, दलित भनेको चाहिँ अपहेलित, पिँधमा परेको, सीमान्तीकृत, अहिले हामीले शिल्पी समुदाय पनि भन्छौँ। अब जस्तो कि शूद्र भनेर मनुस्मृतिमा छुट्याइएको छ, त्यो पानी नचल्ने भनिदिन्छन्, के भनिदिन्छन्। अब गोराहरूको देशमा कलर डिस्क्रिमिनेसन छ, कालो र गोरोको आधारमा विभेद हुन्छ भने यहाँ चाहिँ ठ्याक्कै त्योभन्दा अलग, अर्थात् यहाँ जातीय विभेद छ भन्ने कुरा हो। र यसलाई उच्छेद गर्नुपर्छ, न कि त्यसलाई एकदमै म आदिवासी हुँ, म दलित हुँ, म जनजाति हुँ भनेर भागभन्डा खोज्ने होइन कि यो चिजलाई उन्मूलन गर्दै जातीय समानता अर्थात् भाषिक समानता, लैङ्गिक समानता, वर्गीय समानताको पक्षमा हामी जानुपर्छ भन्ने उहाँको दूर क्षितिजसम्म निहालेको भावना हो यो।
हाम्रो नेपालमा सबभन्दा धेरै फुटाइएको जाति, पार्टी र धर्मले हो भन्नुहुन्छ नि हर्क साम्पाङज्यूले, यो सत्य लाग्छ तपाईँलाई?
सरै सही हो। तपाईँलाई म भन्छु, जब जातको विभाजन हुन्छ, जब धर्मको कुरामा विभाजन हुन्छ समाज, जब जाति, पार्टी र धर्म, अब बहुलवाद भनेको मल्टिपार्टी डेमोक्रेटिक सिस्टम, धेरै पार्टी भनिए पनि जनताले एक्सेप्ट नगरेका ऐरे गैरे भैरे नथुकैरे कुडा कर्कर झार पत्कर्ने पनि 50-100 जना जम्मा गर्ने अनि पार्टी खोल्ने अनि ठुल्ठुला कुरा गर्ने, डिङ हाँक्ने र भाग खोज्ने, केही आएन भने हतियार उठाएर सङ्घर्ष गर्ने अनि ठुलो पार्टी बनाएर भाग शान्ति जय नेपाल गर्ने, लुटी ल्याउने, भुटी खाने, यो चलन चलेको छ। अब जहाँसम्म धर्मको कुरा छ, वास्तवमा धर्म राज्यको कुनै आफ्नो निजी धर्म हुँदैन। राज्य धर्मको सवालमा स्वतन्त्र हुनुपर्छ, तटस्थ बस्नुपर्छ। यसैलाई सेकुलरिजम भनेको हो, या त अनर्थ छ। अब एउटै जाति, एउटै भाषा, एउटै धर्म, एउटै जाति, एउटै धर्म आदि इत्यादि गरेर समावेशी प्रजातन्त्रको मूल्य र मान्यता स्थापित गर्न सकिँदैन। उहाँले सङ्केत गरेको कुरा मलाई जहाँसम्म लाग्छ, जस्तो धर्मको कुरा गर्ने भने उहाँलाई क्रिस्चियन भनिदिए, अहिले पनि हर्के क्रिस्चियन भनेर ट्रोल बनाएका भिडियो प्रशस्त छन्। यो उहाँमाथि सरासर अत्याचार र मानहानि हो, किनभने उहाँले त भनिरहनु भएको छ, उहाँ पशुपतिनाथमा पनि आउनुहुन्छ, भगवानको पनि पूजा गर्नुहुन्छ, अनि त्यसपछि प्रकृति पूजक हो जन्मजात उहाँ क्रिस्चियन कसरी हुनुभयो त? क्रिस्चियनको कार्यक्रममा कुनै दिन गइदिनु भयो होला ल एकछिनको लागि, त उहाँ क्रिस्चियन हो। अब यहाँ त दसैँमा यसो मैले टिका लगाइनँ, जुठो परेको छ कि के छ यादै नगरिकन तपाईँ पनि क्रिस्चियन भइदिया भन्छन्, यस्ता हावादारी छन्। अनि म उनीहरूलाई मुखभरिको जवाब दिन्छु, तपाईँहरू जुठोमा पनि टिका लगाउनु हुने कस्तो खालको हिन्दू हो भन्छु। हामी इनफ्याक्ट मोदीले अहिले एकदमै फैलाइरहेको यो जुन हिन्दू धर्म, हामी चाहिँ वैदिक सनातनी भन्छौँ। हामी हिन्दूभन्दा पनि वैदिक सनातनी भन्नाले वेदबाट निश्रित, यसमा बोन, सिख, बौद्ध मार्गी, प्रकृति पूजक, हिन्दू, मुस्लिम सबै अटाउँछ। वास्तवमा संसारमा एउटै धर्म छ, त्यो भनेको वैदिक सनातन हो। अब धर्मको सवालमा हर्क साम्पाङज्यू एकदम प्रोग्रेसिभ हुनुहुन्छ, एकदम प्रगतिशील हुनुहुन्छ। उहाँले एकदमै धार्मिक आधारमा समाजलाई डिभाइडेड गरेपछि त द्वन्द्व हो नि। The clash of civilization and remaking of world अर्डरमा स्यामुअल पी हन्टिङटनले के भनेका छन् भने, यदि संसारमा अमेरिकाले आफ्नो वर्चस्व राख्ने हो भने धार्मिक अथवा साम्प्रदायिक डिबेट ल्याउनुपर्छ, त्यसमा क्लास गर्नुपर्छ, विभाजन गर्नुपर्छ भनेका छन्। अब हेर्नुहोस् नेपालको ग्लोबल रेपुटेसन, एकछिनपछि हामी आउँला, मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालमा जसरी पनि ल्याउनुपर्छ भनेर गगन थापाहरू घोक्रो फुलाइरहनु भएको थियो, ठुल्ठुला उच्च स्वरमा कुरा गरिरहनु भएको थियो। आज के हो, नेपाललाई एउटा करप्टेड कन्ट्रीको स्ट्याटसमा डोनाल्ड ट्रम्पले इन्टरप्रिटेसन गरेर हेर्नुहोस् है, नेपालमा दिने एडै रोकिदिए।
मिलेनियम च्यालेन्ज कर्पोरेसन अहिलेको लागि स्थगित भएको छ। यो इन्डो पेसिफिक स्ट्राटेजी छ, सालनाल जोडिएको छ भन्ने कुरो पनि प्रष्ट भएको छ। भनाइको मतलब सुनको कचौरामा भिख माग्ने यो प्रवृत्तिमा कहिलेसम्म हामी रमाउने? एमसिसी अहिले तत्कालको लागि स्थगित भएको छ। हामीलाई त पहिल्यै थाहा थियो कि यसले देशको भलो गर्नेवाला छैन, किनभने यो इन्डो पेसिफिक स्ट्राटेजीको मिलिट्री आस्पेक्टसँग जोडिएको छ भन्दा कसैले पनि सुनवाई गरेनन्। आज संसदले त सबक सिक्यो होला नि।
जस्तै नि पुण्य सर, यतिखेर काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले पनि एउटा स्ट्याटस लेख्नु भएको छ, तपाईँले कतिको हेर्नु भएको छ? उहाँले सुरुमा हेडलाइन टाइपले होइन, शीर्षकमा प्यारो प्रधानमन्त्रीज्यू भनेर लेख्नु भएको छ। अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चिनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस् भन्नुभएको छ। यो स्ट्याटसले के जनाउँछ, के बुझ्न सकिन्छ हामीले?
अब उहाँको पनि आक्रोश देखियो। वास्तवमा फेरि अर्को कुरा के छ भने हाम्रो फरेन पोलिसी, हाम्रो ग्लोबल पोलिसीमा हामीले के गर्नुपर्छ भने हामी नेपालीहरूले तमासा देखाउने विदेशमा वैदेशिक मामिलामा हामी एकजुट भएर जानुपर्छ। नेपालको फरेन पोलिसी र अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत हुने कुरामा एकरूपता हुनुपर्छ। तर हामी के गरिदिन्छौँ भने विदेश जाँदा पनि अथवा स्वदेशमै पनि इन्टरनेसनल मामिलामा डिभाइडेड हुन्छौँ। इन्टरनेसनल रिलेसन भनेको चाहिँ डोमेस्टिक पोलिटिक्सको इन्हान्स विस्तारित रूप हो। अब इन्डियाले के भन्यो, अमेरिकाले के भन्यो, युरोपले के भन्यो, त्यो आधारमा हामी चल्ने होइन। इन्डियाले भिखारी कसरी भन्छ? इन्डिया आफै ऊ आफै भिख मागिरहेको छ। मोदीले त इन्डियालाई पनि करारी जवाफ, के अरे डोनाल्ड ट्रम्पले करारी जवाफ दिएका छन्, त्यहाँ ट्याक्स बढी छ, हामीलाई सताइरहेको छ भनेर। डोनाल्ड ट्रम्पले यसबारेमा पनि नेपाललाई खेदो गरे होलान् कि नेपालमा कम्युनिस्ट सरकार छ, कम्युनिस्ट नेतृत्वमा त्यो सरकारलाई उसले इग्नोर गर्न खोजेको हुनसक्छ। यो अर्थमा पनि हेर्नुपर्ने हुन्छ। अब चाइनाले गन्दैन भन्ने कुरो चाहिँ मलाई लाग्दैन, किनभने चाइना र नेपालको सम्बन्ध भनेको sweeter than honey, deeper than ocean, higher than mountain छ। त्यसकारण हामीले वास्तवमा हामी नेपालीहरूको बिचमा झगडा गरेर विदेशीलाई तमासा देखाउनु हुँदैन। हो, नेपालमा करप्सन छ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ, जरैदेखि उन्मूलन गर्नुपर्छ र मन्त्रीमण्डल स्वच्छ बन्नु पर्यो। त्यसपछि अरू निकायहरू क्रमशः स्वच्छ हुन्छ। यसको निर्मलीकरण गर्नुपर्छ, शुद्धिकरण गर्नुपर्छ, प्युरिफिकेसन गर्नुपर्छ भन्ने मान्यता चाहिँ मेरो छ। किनभने मैले अघि पनि तपाईँलाई भने मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसी यो नभई नहुने भनेर जुत्ती खेल्नुभयो साथीहरू। अहिले परिणाम के भयो तपाईँले देखिरहनु भएको छ। टाई टाई फिस, हात्ती आयो हात्ती आयो फुस्सा, के भयो त?
जस्तै हामी अहिले मुकुमलुङ पाथिभरातिर जाउँ, तपाईँले त्यहाँ केबल कार बन्नु हुँदैन है हुँदैन भन्नु भएकै हो। अहिले बन्न सुरु भइसकेपछि झन् खतरा आन्दोलन, सुरक्षाकर्मीबाट चाहिँ असल ग्यास सुइँ फ्याँकिएको छ, यता फेरि आन्दोलनकारीले टिपेर उतै पठाइदिएको छ, फ्याँकेको छ, लठी चार्ज पनि भइरहेछ, हानाहान पनि परिरहेको छ होइन। अब देश कतातिर जाला पुण्य सर यस्तै हो भने?
अब यस्तो हो, मैले कुन अर्थमा भनेको भने आदिवासीको आवाज नै वास्तविक जनताको, भुइँतहको जनताको स्थानीय आवाज हो। संसारमा आदिवासीको स्थानीय आवाजलाई इग्नोर गरेर काम गर्दाखेरि अमेरिका, अस्ट्रेलिया, भारत, न्युजिल्यान्डमा जुन समस्या आएको छ त्यो हाम्रो नजरमै छ। अहिले पनि सामाजिक सञ्जाल युट्युबमा गएर खोज्ने हो भने त्यहाँका लफडा र तनावहरूको विषयमा हामीले ठुलो लेसन लिन सक्छौँ। त मैले भन्न खोजेँ, केबल कार नजाँदैमा त्यहाँ विकासको मूल फुट्न रोकिने होइन, केबल कारले स्वाट्टै विकासको मूल फुटाउने पनि होइन, केबल कार जानै पर्छ यो कुनै दैविक आदेश पनि होइन। म तपाईँलाई भन्छु, अति पावन पवित्र मुकुमलुङ क्षेत्रको माता पाथिभराको मन्दिर छ जहाँ के माताले कसैलाई सपनामा आएर मेरा श्रद्धालु भक्तजनहरूलाई बहुत अप्ठ्यारो भयो या केबल कार जडान गरौँ भन्नुभएको छ? I don't think so, त्यस्तो त होइन होला। अनि अर्को कुरो, अझ दैविक आशीर्वाद र श्रापको कुरा गर्ने हो भने कतिपय मान्छे के विश्वास गर्छन् भने पावन पवित्र माता पाथिभराको मन्दिरमा जहाँ केबल कार लाने मिसनमा छलफल चलाउन जाँदा आङ छिरिङ शेर्पा जस्तो नेपालको नम्बर 1 भविष्यको व्यापारी भनेर चिनिएको व्यक्तिको जीवन गयो। मन्त्री रविन्द्र अधिकारी त्यही प्लेन क्र्यासमा, त्यही हेलिकप्टर क्र्यासमा बित्नुभयो। एकजना त्यो पाथिभरा निर्माण समितिको अध्यक्ष पनि अमेरिकामा बित्नुभयो। हेर्नुहोस् है, यस्तो अवस्था छ। भोलि चन्द्र ढकाललाई त्यस्तो केही नहोस् भनेर प्रार्थना गर्नुपर्ने हो हामीले।
र त्यहाँ भूमिपुत्रहरूको रगत बगेको छ। मेरो भनाइको मतलब के हो भने जब कुनै विषयमा ठुलो विवाद आउँछ भने त्यो विवाद आइसकेपछि त्यो चाहे अल्पमतले उठाओस् बहुमतले उठाओस्, यदि जायजमा तार्किक छ भने त्यसलाई राज्यले एड्रेस गर्नुपर्छ। त्यही हो डेमोक्रेसी। विवाद त उठ्यो नि धर्मको नाउँमा, यो खतरनाक कुरा हो। त्यसकारण जसरी पनि at any cost at any rate एउटा व्यापारी चन्द्र ढकालको भेस्टेड इन्ट्रेस्टको लागि केबल कार लानै पर्ने किन हो, मैले बुझ्न सकेको छैन। अर्को कुरो, त्यहाँ केबल कार नभएर भक्तजन दर्शन अभिलाषीहरू रोकिएका छन् र कोही बोकिएर गएका छन्, महिला, वृद्ध, असहाय आदि इत्यादि। अब वास्तवमा भन्ने भने उनीहरूको यस केबल कार भन्नेहरूको चाहिँ के तर्क रहेछ भने त्यहाँ आन्दोलन सान्दोलन पनि गराए होइन। वास्तवमा यो हुँदा चाहिँ विकासको मूल फुट्छ, सबैजनाको एक्सिस पुग्छ, हिँड्नेहरू हिँडेर जान्छन्, केबल कार चढ्न मन लाग्नेले केबल कार चढ्छन् भन्नुहुन्छ। म उहाँहरूलाई भन्छु, जब मेसिनरीको सहजता छ भने मान्छेले दुःख गर्न मन लाग्दैन उसलाई। जस्तो माता मनोकामनामा पनि हिँडेर जानुपर्छ भन्ने अहिले पनि छन्, हिँडेर जाने पनि छन्। तपाईँको के हुन्छ भने पूजाको विधि हुन्छ, फेदैबाट पूजा गर्दै जाने चलन छ। बिचमा थुप्रै तपाईँको होटलहरू होला के होला, त्यहाँ सेवा पनि दिएको छ होइन। के माथि चाहिँ माता पाथिभराको पावन पवित्र मन्दिर क्षेत्रमा जो दैविक शक्तिले भरपुर छ, तान्त्रिक शक्ति पनि भएको विश्वास गरिन्छ, त्यहाँ के रिसोर्ट बनाउने, होटल बनाउने, भिल्ला बनाउने, अनि त्यसमा पुरा सेल्फी स्पेस बनाउने, अनि त्यहाँ टिकटक खिच्ने, रमिता गर्ने, तमासा गर्ने, त्यस्तो गर्नु हुँदैन। त्यसको ऐतिहासिकता, त्यसको मौलिकता, त्यसको प्राचीनता, त्यसको धरोहर बचाउनुपर्छ। जसरी पिरामिडको सभ्यता जोगाइएको छ, जसरी लुम्बिनीमा अहिले पनि एकदम फर्स्ट क्लास कालो पत्रे सडकभित्र छैन, त्यहाँ धुलौटे बाटो नै छ प्राचीनता बचाउनको लागि। त्यसै गरी माता पाथिभराको त्यो सम्पदाको संरक्षण गर्नुपर्छ भन्ने मान्यता हो र यसमा दैविक कुराहरू पनि हुन्छ। र अर्को कुरो, जहाँ भड्किरहेको आन्दोलन छ त्यहाँ पेट्रोल छर्किनु हुँदैन। आन्दोलन भएको अवस्थामा सम्बोधन गर्नुपर्छ। र यो केबल कारमा म चन्द्र ढकालजीलाई भन्छु, तपाईँ व्यापारी हो, नाफा उठाउने तपाईँको सोच होला। चन्द्रगिरीमा पनि तपाईँको केबल कार छ, कृपया एउटा काम गरिदिनुहोस्, तपाईँलाई नपुग्दो के छ, 10 पुस्तालाई कमाउने गरी कस्तो सम्पत्ति कमाउनु हो। अब फेरि तपाईँले, अब यहाँ त मैले के सुन्दैछु भने 10 लाख हो कि 15 लाखमा किनेको जग्गा अहिले करोडौँको मूल्याङ्कन गराइएको छ। यसको उद्देश्य के हो? त्यसैले भगवानको नाममा पनि राजनीति र पैसा कमाउने खेल बन्द गर्नुपर्छ, मेरो भनाइ हो।
हुन्छ, समय र जानकारीका लागि धन्यवाद।
Thank you so much.